कागजपत्रै राख्नको लागि त मभन्दा माथि घरमुली बुवा आमा हुनुहुन्छ। अब बुवा आमाले कागजपत्र दिन मान्नुहुन्न। अब फेरि कागजपत्र राखेर चाहिँ म जान्न पनि होला। अब विश्वास लाग्छ भने मुखले बोलेको भरमै दिनु होला, अब होइन भने म के भनौँ त खै।
बुढी, यो पुष्कर हामीसँग पैसा लिन आएको होइन रहेछ। जाउ त मिठो चिया बनाऊ, एक कप चिया खाएर जान्छ। कागजपत्र नभइकन पैसा त कसरी दिने हो?
अब पहिला पनि धेरैलाई दियौँ पैसा हामीले। उठाउने बेलामा तिमीहरूसँग केही प्रमाण छ, केही कागज छन् भन्छन्। तपाईँलाई पनि प्रमाण बिना कागज बिना त नदिउँ होला बाबु पैसा।
भाउजू, अरू र ममा फरक छ नि। ममाथि विश्वास छैन तपाईँहरूलाई? हेर्नुहोस्, विश्वास गर्नुहोस् ममाथि। तपाईँहरूको पैसामा एक पैसा पनि खाँदिनँ। म विदेश गएर कमाउन साथ सबभन्दा पहिला तपाईँहरूकै ऋण तिर्छु। यो मेरो वचन भयो। अब त विश्वास गर्नुहोस्।
हेर पुष्कर, तैँले भनेको कुरा सुन्दा रमाइलो लागे पनि यो बिना प्रमाण पैसा चाहिँ नदिउँ होला। बरु एक कप चिया खाएर जान्छस् त।
अनि कस्तो कुरा गर्नुभएको दाइ? आफूले कत्रो तनाव भइरहेको छ, तपाईँ भने चिया खाएर जान्छस् त भन्नुहुन्छ। बरु पैसा दिन्न भने दिन्न भन्नुहोस् न। यसरी चिया खाएर जान्छस् भने के होच्याउनु भएको? तनाव भइरहेको बेलामा झन् नानाथरी भन्नुहुन्छ। हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हो। एक न एक दिन त मैले पनि त कमाउला नि। बरु मैले कमाएको बेलामा तपाईँलाई पनि हेरौँला। म बिना कागज तपाईँलाई जति चाहिन्छ त्यति पैसा चलाउन दिन्छु। कम्तीमा अहिले त मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस्। हेर्नुहोस् दाइ, मान्छेलाई मान्छे चाहिने भनेको यसरी मर्दा पर्दा त हो। अहिले मलाई अप्ठ्यारो परेको छ, त्यसैले मैले तपाईँहरूमाझ हारगुहार गर्न आएको छु। अप्ठ्यारो नपरिकन त म पनि आउँदिनँ नि। अब एउटै गाउँठाउँ एउटै छरछिमेकमा बसेका छौँ, अब भोलि म पनि त चाहिन्छ होला नि तपाईँहरूलाई।
हेर्नुहोस् बाबु, पैसाको मुख रातो हुन्छ रातो। कागज बिना प्रमाण बिना पैसा दिँदैन। म चाहिँ गएँ।
अब देखिहालिस् तेरो भाउजूको कुरा सुनिहालिस् होला। बिना प्रमाण पैसा हुँदैन भन्छ। घरको लक्ष्मीले नमानेपछि मैले कसरी गर्ने?
ल दाइ, अब दिनुहुन्न भने म के भन्नु त। दाइ नमस्कार। नमस्कार दाइ। अब भनौँ भने तपाईँहरू त्यो गाउँको सम्पन्न व्यक्तित्वहरू, अब तपाईँहरूसँग पनि सहयोग मागौँ भने त्यही कागजपत्र त माग्नुहुन्छ होला नि। म त ऋण खोज्दै पो हिँडेको दाइ।
पुष्कर, कागज पत्र चाहिँदैन, त्यो गैरी खेत दे न त। यसपालि त लह लह धान झुलेको थियो।
कस्तो कुरा गर्नुभएको दाइ? धान फल्ने खेत, बास बस्ने घर, यी चिजहरू राख्यो भने त जसले पनि ऋण दिन्छन् नि। अब एउटै गाउँठाउँमा बसेको दाजुभाइलाई अप्ठ्यारो पर्दा त यसो सरसहयोग गर्नुपर्छ भन्ने भावना पो राख्नुपर्छ त। अब घर खेत राखेपछि चाहिँ बल्ल ऋण दिने कुरा गर्नुहुन्छ। खै अब हजुरलाई पनि के भन्नु, अब मैले नै इष्टमित्र राख्न जानेको रहेनछु भन्ठान्नु पर्यो। अब यही त हो, होइन त दाइ?
पुष्कर, अब तँ कागजपत्र पनि राख्न नसक्ने, अनि तँ घर खेत पनि राख्न नसक्ने, अनि कसले ऋण दिन्छ र तँ विदेश जाने भन् त?
दाइ, अब तपाईँले भन्नुभएको जस्तै मैले कागजपत्र नराखिकन ऋणै पाउँदिनँ भने पनि म विदेश जाने सपना चाहिँ छोड्दिनँ। अब कम्तीमा मेरो पढाइ त छ नि, मेरो पढाइको सर्टिफिकेट राखेर भए पनि लोन निकालेर विदेश चाहिँ म गइछाड्छु दाइ।
अब हाम्रो देशको शिक्षा अनि तेरो पढाइको सर्टिफिकेट राखेर यो सरकारले तँलाई लोन दिन्छ त? दिँदैन। यो सपना नदेख पुष्कर, नदेख। सरकारले सर्टिफिकेट राखेर लोन दिने नियम त राख्यो, त्यो त एकदम राम्रो कुरा हो, तर त्यो त उसको आफन्तहरूलाई मात्रै दिने हो, तँलाई कहाँ दिन्छ र? त्यस्तो सपना नदेख पुष्कर।
हेर्नुहोस् दाइ, उद्देश्य के लिनु, उडी छुनु चन्द्रमा भन्छन्। अब कोसिसै नगरिकन हरेस खानु पनि त भएन नि। सरकारले नियम निकालेको छ, पक्कै पनि त्यो मुनासिबै होला नि। अब सरकारको लोन दिने नदिने भन्दा पनि मलाई मेरो पढाइमा विश्वास छ। हेर्नुहोस्, मलाई लाग्छ दाइ, सरकारले पनि हामी जस्तै धनमा गरिब र पढाइमा दक्ष सक्षम भएका व्यक्तिहरूलाई उनीहरूको भविष्य उज्जवल गर्नका लागि चाहिँ यो नियम निकालेको हुनुपर्छ। एकचोटि कोसिस गरेर हेरौँ न, मलाई लाग्छ दिनुहुन्छ सरकारले।
होइन ए पुष्करे, तँलाई सरकारले तेरो शैक्षिक योग्यताको कागजपत्र हेरेर ऋण दिन्छ भने यो सारा गाउँ किन चाल्छस्? जा न त्यही सरकारसँग गएर ऋण माग अनि विदेश जा, किन गाउँ गाउँ चारिराख्छस् त?
ठिकै छ दाइ, खुसी लाग्यो। अब एउटै गाउँठाउँमा भएको दाजुभाइले नै मलाई ऋण पत्याउँदैन भने अब मेरो शैक्षिक योग्यताको सर्टिफिकेट देखाएर भए पनि त सरकारसँग लोन लिएर विदेश जान्छु नि म। यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्। हस्, म लाग्छु।
अब बुढाबुढी भएपछि घरको काम त मिलिजुली गर्नु पर्यो क्यार।
त्यही त, अब मिलिजुली गर्नुपर्ने भन्दैमा अब यो सबै भान्सा काम पनि मैले गर्नुपर्ने होला नि। यसो गरौँ नि त, ल्याऊ प्याज पनि छोडाइदिन्छु, लसुन पनि छोडाइदिन्छु, ल्याऊ ल्याऊ तरकारी मै काटिदिन्छु नि त। अनि मेरो काम चाहिँ कसले गर्छ नि?
लु लु भो, जा अब आगो बाल्दै एक अङ्खरा पानी ल्याइदिनु भएको, कति न ठुलै काम गर्नु लास्तो, देशै बनाउनु लास्तो। ल ल आफ्नो काममा जानु अब।
नरिसाउ न, म फेरि आगो निभेर त त्यहाँ।
तपाईँ जतिखेर पनि कराउनुहुन्छ अनि निभिहाल्छ नि। हे बल्न सक्दिनँ म त।
ल अनि रिसाएर बल्छ त। नातो नजानी आगो टेढो भनेको यही हो। आगो एउटा बाल्ने ढङ्ग पनि छैन। यसरी जोडेर दाउरा जोडेर मिलाएर जोडेर फुक भन्छु, बल्दैन त। उफ, बल्यो त। लौ फेरि किन बग्यो माथि? के पकाउने हो भन अब?
दाल र तरकारी पकाइसकेको छु, भात चाहिँ बसाल्नु।
होइन, मेरो बुढीको टाउकोमा साँच्चीकै जुम्रा परे हो कि बेरोजगारी भएको हो?
होइन, यो बुढाहरूको जातले चाहिँ बुढीहरू एकछिन बसेको नि देख्न नसक्ने है।
टाउकोमा जुम्रा परेको छ नि, नत्र किन हेर्न लाउनुहुन्थ्यो र?
हुन त हो, छोरी मान्छेले फुर्सद पायो भने कालो भैँसीलाई नि कालो मेहेन्दी लाएर बस्छन् रे। मार मार जुम्रा मारेर बस।
ल अब जुम्रै मार्ने त हो नि दाइ। अब यहाँ भएका जति सबै विदेशमा गए, अब यहाँ भएकाले जुम्रा नमारेर के मार्ने त पुतली कट मिलाएर? अरू केही छैन मार्नलाई।
अब तपाईँहरू पनि विदेश गएदेखि अलिअलि पैसा कमाइ हुन्थ्यो नि। तपाईँहरू हुँदा हुँदै हामी केटी मान्छे विदेश जान मिलेन क्यारे, जान मिले पनि पठाउनुहुन्न।
त्यत्रो त्यत्रो ऋण काटेर आँगन पोलेर झ्याइ झ्याइ बाजा बजाएर ल्याएको श्रीमतीलाई छोडेर कहीँ विदेश जान्छु होला त म?
ठिक दाइ ठिक, विदेशबाट फर्किँदा न श्रीमती न धन, धुरु धुरु रुन्छ मन पुतली कट मिलाएर।
श्रीमती हिँड्छन् भनेर धनै नकमाई बस्नुहुन्छ त तपाईँहरू, श्रीमती त पाल्नु पर्ला।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले चाहिँ पहिले खान्छ नि उहाँहरूलाई। को हिँड्छ र, घर धानेर बसेका नि छन् नि।
अब तिमीहरूले भनेको नि राम्रै हो, सधैँभरि श्रीमानले मात्रै श्रीमती पाल्नुपर्छ भन्ने नि छैन, कहिले कहिले त श्रीमतीले नि श्रीमान पाल्दा नि हुन्छ।
ठिक दाइ ठिक, कहिलेकाहीँ त श्रीमतीको कमाइ खान पाए पनि साह्रै रमाइलो हुन्थ्यो होला पुतली कट मिलाएर।
जस्तो श्रीमान बोले पनि श्रीमतीलाई चाहिँ खसालेरै बोल्नुपर्ने है। ल म चाहिँ लागेँ।
जानुपर्ने पुरै हो, यस्तो बिजोग क्या हेर्नु, अब पुरै जानु पर्यो। हे भगवान, फेरि अर्को बिजोग आइलाग्यो। क्या न उभाबाट हक्क्याउने हौ, यहीबाट जानु क्या यहीबाट?
र म यता जानुपर्ने, किन यता जानु हो र?
बुझ्दै हौ, यहीबाट गए क्या थाहा पाउने हौ, यहीबाट गए पो थाहा पाउने हौ त।
एसी जाऊ एसी।
मलाई यो बाटो गएर के थाहा पाउनु छ र, म यही बाटो जान्छु, छोड्नु।
अब तम्रा पैको चट्टीलाई हेर्ने भए एसी जाऊ, नत्र यहीबाटै जाऊ। क्यान टुलु टुलु पऱ्यो हेरेछौ, गएर दाउरा ठुलाले रन्काउने भए जाऊ टिकाउँदो।
अब यस्तो साँझमा पानी लिन जानुपर्ने भयो म एक्लै। हिँड्नु न जाउँ बुढा।
आफ्नै गाउँको धारो पँधेरो हो, सधैँ पानी भरिरहने ठाउँ, कसले खान्छ तिमीलाई? जाउ न एक्लै।
बुढीले भने त एउटा काम पनि नमान्ने है तपाईँ।
पैसा आउने काम भए पो मान्नु, फेरि काम के मान्नु?
परिसक्यो ल, गर्न पर्ने सब पुतलीकट मिलाएर।
किन गर्नु पर्यो त ल, भोलि भेटे नि हुन्थ्यो नि।
संसारमा मलाई सबै चिजको विश्वास लाग्छ, तर यो भोलि र गोली भन्ने चिजको चाहिँ विश्वासै लाग्दैन कि पुतलीकट मिलाएर। त्यही भएर त आजै भेटिया हो नि। अब भोलि भने तिमी फ्याट्टै अन्त पहिला जाउली, अब गोली भने आजै पड्केला।
अहिले चाहिँ जानुस् के, अरूले देख्छन्।
कस्तो कुरा नबुझ्या, देख्छन् होइन बाटो छेक्छन् के पुतलीकट मिलाएर।
के भएको छ हाम्रो गाउँलाई? साँझ बिहान जहाँ पनि थुतुनो मात्रै जोडेको देख्छु त।
अब यिनीहरू पनि यी सेवाकै पड्केहरू हुन्, यिनीहरूलाई नि कुरा चलाउनु पर्यो।
ठिक भन्नुभयो, यिनीसँग नाता र यी सेवामा खाता मेरो पनि छ पुतलीकट मिलाएर।
सबको जोडी छुटाउँ भन्छु, जुका टाँस्या जसरी टाँस्या छ नि त।
दर्शन दाई अनि के हो, जति गरे पनि फोनै लाग्दैन त तपाईँको।
भाग्यमानी भएछ। फोन लाग्दैन, तेरो दाइ गरिब छ, सरकारले बनाएको टावरमा टिप्दैन। अब घर आउन्थ्यो आइहालिस् नि होइन? लु
भाउजूसँग झगडा भयो क्या, मसित रिसाउँदै हिँड्नु भएको त।
ए खुरु खुरु हिँड्नु भने कति कराउँछु मसित। अहिले अरू भर के छ त तेरो?
एकदम ठिक छ दाई। अनि हजुरहरूको सुनाउनुहोस्, भाउजूलाई के छ?
यसलाई मैले उति बेलादेखि पठाएर त्यो आँगनमा टेक्न नपाए आइज है भनेको, हेपेर यति बेलासम्म आयो। ती खिचेर बस्यो जस्तो छ त्यो त, आउँदैन। ए काजी, काजी तिमी बाहिर आऊ एकचोटि, तिमीसँग कुरा छ मेरो। तिम्रो छोरोलाई मैले त्यति बेला पठाएर समयमै आऊ है त भनेको, यति बेलासम्म आएन होइन त? अब केही समयसम्म आइपुगेन भने नि यहाँ के के हुन्छ मलाई मात्रै थाहा छ, म अरू केही पनि बोल्दिनँ।
हे कजिनी, तिमीले पनि अलिकति बुझ्ने कोसिस गर न। हेर, यो सारा सम्पत्ति मैले तिम्रो नाममा गरिसकेको छु, यो त तिमीलाई पनि थाहा छ। अनि कानुनले के भन्छ तिमीलाई थाहा छ? छोराको नाममा नगरिकन सिधै कान्छी आमाको नाममा मैले जग्गा पास लगाएको छु। यो अवैध हो। यो कुरा कहीँ चर्चा पायो भने उल्टिन सक्छ, जे पनि हुन सक्छ। तिमीलाई मैले मायाले यत्रो रिस्क लिएर सम्पत्ति दिँदा पनि तिमी किन आक्रोश भएकी, किन रिसमा आएकी? यस्तो नगर कजिनी, बुझ्ने कोसिस गर।
काजी, त्यो त तिम्रो समस्या हो, मेरो होइन। तिमीसँग मैले बिहा किन गरेको? यही सम्पत्ति पाउँछु, सुख हुन्छ, सुविधा हुन्छ भनेर त हो नि। नत्र त्यत्रो छोरा हुँदा हुँदै तिमीसँग आउँछु? मेरो आँखा फुट्या छ तिमी जस्तो बुढोसँग बिहा गरेर आउनलाई? केही नपाउने भए। अझ मैले यो दिएको छु त्यो दिएको छु, फलानले थाहा पायो भने मिल्दैन। कान्छी बुढी पहिला के भनेर ल्याएको यो कुराहरू थाहा छ कि? अझ मसँग सिकाउन खोज्ने मलाई। आफ्नो आमा कस्तो छ, आफ्नो छोरा कस्तो छ थाहा छैन, मलाई पढाएको छ पाठ।
भयो कजिनी, भयो भयो भयो। तिमीसँग त मेरो छोरो लाचार, मेरी आमा लाचार हुँदा हुँदै यत्रो गाउँलेहरूले मानेको म काजी, म पनि लाचार। तिमीलाई सम्पत्ति त दिएको छु त, किन त्यत्तिकै ठुलो स्वर गर्छौ? गाउँलेले सुन्छन्, सानो स्वर गर क्या।
ल भयो के काजी, भयो। म शान्त पनि हुन्छु, चुप पनि लाग्छु, तर तिम्रो छोरो आइपुग्नु पर्यो क्या यहाँ। छोरो कति कुरो नबुझेको।
नालायक आइपुगिस्, तँलाई समयमै आइज भने होइन, आँगनमा पुर्याएर खुरुक्क फर्की भने होइन, मलाई खुवाइस् होइन गाली। सात गाउँलेले मानेको काजीलाई आज तेरी आमाबाट खुवाउनुसम्म गाली खुवाइस्।
हेर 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 यसको हालत, लात्राक लुत्रुको भिजेको मुसो जसरी आएको छ आउन पनि।
ससुरालीमा उहाँ सासु र जेठानले मर्ने कुट्यो होला नि, यसलाई लाज छैन? मैले अघि नै आँगना पुग्न नपाइकन छोडेर आइज भने हो कि होइन? बाल खाएर कुट्टै खाएर हेर भिज्या मुस्या जस्तो। ए तिम्रा सन्तान त नि त्यत्तिकै मैले यस्तो कराएको होइन कि अझ गाउँलेको इज्जत डर।
भयो आमा भयो, मेरो भागमा परेको अंश नै तिम्रै लागि छोडे, मेरो जीवनसाथी श्रीमती पनि तिम्रै लागि छोडे, तिम्रै जित भयो। सबै लिएर तिज मनाउन जाऊ।
बल्ल ठिक्क भन्यौ छोरा, तिमीले बल्ल ठिक्क भन्यौ। डोली चढेर आएको थिएँ अनि यो सारा सम्पत्ति मेरै नाउँमा पार्नु थियो, त्यो सम्पत्ति पनि मेरै नाउँमा भयो।
ढोका त खुल्लै छ, कता गएछ सुनिल? ए सुनिल,
होइन, तपाईँहरूको दाजुभाइको कामै छैन कि क्या? कहिले दाई भाइ भेट्न जाने, कहिले भाइ दाई भेट्न आउने।
हेर सुनिल, बुढीलाई चाहिँ अलि सम्झाउने गर। काम नपरी त मेरो घरमा आउने र म तेरो घरमा जाने हुन्छ र?
हामी आफ्नो भाग लिएर बसेको मान्छे, हामी केही गर्न सक्दैनौँ।
ए तिमी पनि हरेक कुरामा अगाडि नबढ न, दाइसँग त्यसरी बोल्नुहुन्छ र?
तैँले सबै दोष मेरो थाप्ला थोपरेर मात्रै हुँदैन, त्यो भतिजोलाई तैँले पनि त अलि हप्काउन पर्यो नि।
किन ढाकछोप गर्नु पर्यो? यो कुरा त हामीलाई पनि थाहा छ नि।
बुहारीले भनेको कुरा नि ठिकै हो दाइ। सुन त, मैले भतिजोको नागरिकता बनाउन रोकिदिएँ भने अलिकति सम्पत्ति मलाई पनि थपिदिन्छस् त?
हेर सुनिल, त्यस्तो लफङ्गालाई नागरिकता चाहिँ बनाउनु हुँदैन के। मेरो हुनु त तेरो पनि त हो नि, होइन र?
त्यस्तो हो भने त रोक्नलाई हामी पनि बोलाउन।
ठिकै छ त दाइ, त्यसो भए त तँलाई पनि हुने मलाई पनि हुने, राम्रै भयो नि।
हेर, मैले त उसलाई टारिराखेको छु, तैँले पनि त अब सुध्री अनि बनाइदिन्छु भनेर भन्नु पर्यो नि। हेर सुनिल, सुन बुहारी, अहिले नागरिकता बनाइदिए भन्ला, भोलि फेरि बिहे गरिदिए भन्ला, अनि बिहे गरिदिइसकेपछि अर्काको छोरी आएपछि आफ्नो अधिकार जमाउन खोजिहाल्छन्, अनि हामी त जोकर फाल्टु भइहाल्छौँ। त्यसको नागरिकता चाहिँ बनाउनु हुन्न, बुझिस्? जसरी नै तँ म भएर रोक्नुपर्छ के, रोक्नुपर्छ। हेर सुनिल, यत्रो वर्ष पालन पोषण गरियो, फल खाने बेला त्यस्तो भयो भने त हामी त हेरे हेरै भइहाल्यौँ।
बुझेर सहयोग गर्ने गर। आज भतिजोलाई मार्ने मान्छेले भोलि भाइलाई पनि नमार्लान् भन्ने छैन नि।
सुनिस् त दाइ, बुहारीले के भनेको? फेरि बुहारीले भने जस्तै नहोस् नि। ल ठिकै छ दाइ, मलाई पनि हेर, मेरो तँलाई फुल्ली सपोर्ट छ।
पहिला भतिजोलाई त ठिक पारौँ।